नेपाली बृहत शब्दकोश लगायतका महत्त्वपूर्ण प्रकाशनहरू उपहार स्वरूप अर्पण गर्ने कार्यक्रम रहेको छ। म माननीय कुलपतिज्यूलाई आफ्ना प्रकाशनहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्रकाशनहरू सम्माननीयज्यूलाई अर्पणको लागि अनुरोध गर्दछु र हार्दिक धन्यवाद व्यक्त गर्दछु। नेपाल प्रज्ञा मातृभाषा विभाग र मातृभाषा साहित्य विभागका प्रकाशनहरू पनि यसमा संलग्न छन्। म पुस्तकहरू ग्रहणका लागि, प्रकाशनहरू ग्रहणका लागि सम्माननीयज्यूमा हार्दिक आभार प्रकट गर्दछु। समापन लगत्तै मातृभाषा
मातृभाषा दिवस 2021 समुद्घाटन समारोहका प्रमुख अतिथि सम्माननीय उपराष्ट्रपतिज्यू, माननीय कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रतिष्ठान नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय उपकुलपतिज्यू, हाम्रो मित्र राष्ट्र बङ्गलादेशका महामहिम राजदूत his excellency mister Salahuddin Noman चौधरीज्यू, मेरा सहकर्मी प्राज्ञ परिषदका सम्पूर्ण साथीहरू, अन्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञज्यूहरू र नेपालको बहुरङ्गी विविधतालाई झल्काउन आज यहाँ उपस्थित हुनुभएका विभिन्न सांस्कृतिक समुदायका झाँकीको रूपमा आफ्नो पहिचान व्यक्त गर्ने महानुभावहरू र नेपालका विविध मातृभाषाको प्रवर्धनका निमित्त जुटेका अभियन्ता, मातृभाषी अभियन्ताहरू, मातृभाषामा भाषाको प्रवर्धनमा लागेका भाषासेवीहरू र मातृभाषाको साहित्य प्रवर्धनका निमित्त सक्रिय स्रष्टाहरू र उपस्थित पत्रकार महोदय र साहित्यकारहरू, सम्पूर्ण महानुभाव, भद्रमहिला तथा सज्जनवृन्द, मातृभाषा अन्तर्राष्ट्रिय मातृभाषा दिवस 2021 को उपलक्ष्यमा सर्वप्रथम म यहाँहरू सबैलाई मेरो तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई स्वागत पनि व्यक्त गर्न चाहन्छु। अहिले हामीले यहाँ नेपालका विविधता झल्काउने विविध सांस्कृतिक समुदाय मध्ये 16वटा सांस्कृतिक समुदायका विविध रोचक झाँकी देख्यौँ। रङ्गीचङ्गी नेपाल त्यो झाँकी मार्फत देखिन्छ। नेपाल भनेको रङ्गीचङ्गी बहुलताको प्रतिनिधित्व गर्ने एउटा सुन्दर देश हो। हामी बहुल छौँ। हरेक बहुलताको आफ्नो आफ्नो पहिचान छ, आफ्नो आफ्नो विशेषता छ र त्यो विशेषता बोकेका बहुल नेपालीहरूको समष्टि नेपाल हो। र यो समष्टिका बीचमा सद्भावबाट व्यक्त गरेको जो सद्भाव छ, एकता छ, त्यो हाम्रो सुन्दर बहुरङ्गी हाम्रो नेपालको अस्तित्व र त्यसभित्र बसेको एकताको बाट बनेको राष्ट्रिय ताकतलाई हामी यो दिनमा देखाउन खोज्छौँ, खोजिरहेका छौँ र देखायौँ पनि। त यो ज्यादै महत्त्वपूर्ण कुरा हो। र नेपालमा रहेको जो बहुलताका सांस्कृतिक समूह मार्फत, भाषा मार्फत र विभिन्न किसिमले झल्कन्छ र नेपालको निर्माणमा यस्तै हरेक सांस्कृतिक समुदायका महानुभावहरूको, सदस्यहरूको बडो सक्रिय सहभागिता रहेको छ। हिजो पनि छ, आज पनि छ र भोलिको नेपाललाई अघि बढाउनका निमित्त पनि हामी बहुलतामा बसेका, बहुल पहिचान बसेका हामी सांस्कृतिक समुदायहरूका बीचको सद्भावले अगाडि बढाउन सक्छ। त त्यो सद्भावलाई अगाडि बढाउनका निमित्त हामीले विशेष कार्यक्रमका साथ अगाडि बढ्नुपर्नेछ, पर्ने कुरा हामीले महसुस गरेका छौँ। र नेपाल एकाडेमीले हरेक वर्ष अन्तर्राष्ट्रिय मातृभाषा दिवसका दिन र त्यसको एक दिन अघि या पछि दुईटा महत्त्वपूर्ण कार्यक्रम गर्दै आएका छौँ र यसपटक पनि गर्छौँ। एउटा कार्यक्रम हो मातृभाषा को साहित्यको प्रवर्तनका निमित्त स्रष्टाहरूलाई प्रेरित गर्ने किसिमले अन्तर्राष्ट्रिय मातृभाषा दिवसको उपलक्ष्यमा राष्ट्रिय मातृभाषा कविता वाचन कार्यक्रम, त्यो कार्यक्रम यो उद्घाटन समारोह सकिने बित्तिकै फेरि हाम्रो सुरुवात हुन्छ। अघि नै हाम्रो मातृभाषी कविले आफ्नो साहित्य सृजना गरेको कविताहरू यहाँ सुनाउनु हुनेछ। उहाँहरूलाई मेरो शुभकामना पनि छ। र त्यसका साथै मातृभाषा आफै, मातृभाषाहरू संसारभरि नै चेपुवामा परेका छन्। वास्तवमा मातृभाषाको महत्त्व के हो? मातृभाषा मार्फत निश्चित समुदायको अभिव्यक्त हुने पहिचानको कत्रो ताकत छ, त्यो कुरा बुझ्न नसक्दा विश्वभरि अनेकौँ राष्ट्रमा अनेकौँ दुर्घटनाहरू भएका छन्। यहाँहरूलाई थाहा नै छ, यो अन्तर्राष्ट्रिय मातृभाषा दिवस मार्फत विश्वका समुदायहरूलाई चाहिँ मातृ आफूमा रहेको बहुलताको पहिचान गर्न, त्यसलाई चिन्न र त्यसको संयोजन गर्नका निमित्त विश्वका विभिन्न राष्ट्रलाई ध्यान आकर्षण गराउने एउटा अभियान थियो। त्यो अभियान मित्र राष्ट्र आजको बङ्गलादेशबाट सुरु भएको थियो र तत्कालीन पूर्वी पाकिस्तानको रूपमा रहेको आजको बङ्गलादेशका युवाहरूले आफ्नो अभिव्यक्ति, आफ्नो पठन पाठन आफ्नो मातृभाषा बङ्गाली मार्फत हुनुपर्छ भन्ने आवाज उठाए। तत्कालीन शासकले त्यो आवाजलाई राष्ट्रविरोधी, एकता विरोधी ठानिदियो, जसको कारणले त होनहार युवा आफ्नो राष्ट्रिय पहिचानको स्वरूप आफ्नो मातृभाषाको उत्थानका निमित्त, प्रवर्धनका निमित्त आवाज उठाउने युवकहरूले शहादत व्यक्त गर्नु पर्यो। त्यो कति महँगो भयो एक किसिमले तत्कालीन पाकिस्तानका सरकार सत्ताका लागि, कि त्यसले गर्दा कि आजको उदीयमान हाम्रो अत्यन्तै घनिष्ठ मित्र राष्ट्र बङ्गलादेशको जन्म भयो। यस अर्थमा बङ्गलादेशको मात्र जन्म भएन, बङ्गला भाषाको मुद्दाबाट, भाषाको अभियानबाट सुरुवात भएको आन्दोलनले राष्ट्र जन्मिएको हुनाले त्यो राष्ट्रले विश्वभरिको समुदायलाई सचेतना व्यक्त गर्दै संसारभरिका समुदाय हो कि आफ्नो बहुलतालाई पहिचान गर्नका निमित्त राष्ट्रभाषा मातृभाषालाई ख्याल गर। यस यहाँ पनि त्यही हो, हामी बहुलतामा छौँ, तर समयमै हामीले बहुलतालाई चिनेका छौँ र समयमै यो राष्ट्र बनाउनका निमित्त बहुसांस्कृतिक समुदायका हरेक मान्छेको, हरेक प्रकारको सदस्यको महत्त्वपूर्ण योगदान रह्यो र त्यो योगदानले नै आजसम्म राष्ट्र यो अवस्थामा आएको छ र भोलि पनि राष्ट्र त्यो ताकतमा अगाडि बढ्छ। त्यसलाई बढ्नका निमित्त हामीले हामीमा रहेका बहुल भाषाको विकासका निमित्त धेरै महत्त्वपूर्ण प्रयत्नहरू गर्नुपर्छ भन्ने महसुस गरेर नेपाल सरकारको तर्फबाट नेपाल काम गर्ने नेपाल प्रज्ञा प्रतिष्ठानले विशेष योजनाका साथ हामीले मातृभाषाको प्रवर्धनमा र यो कार्यक्रमलाई व्यवस्थापनमा बडो प्रभावकारी बनाउनका निमित्त मेरा कर्मचारी भाइ बन्धुहरूले धेरै योगदान गर्नुभएको छ। विशेष गरी प्रशासन